नमस्कार साथीहरु, प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेश पोखरा सहायक स्तर चौथो तह असिस्टेन्ट सब इन्जिनियर पदको जुन छ प्रथम चरणको नतिजा आइसकेछ। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ, सबै कुरा यसमा लेखेको छ। आयोगको विज्ञापन नम्बर 4001 4007 2081 82 खुला तथा समावेशी स्थानीय इन्जिनियरिङ सेवा सिभिल समूह चौथो तह असिस्टेन्ट सब इन्जिनियर पदको मिति 2081 साल 11 महिना 7 गते पोखरामा सञ्चालित प्रथम चरणको परीक्षामा सम्मिलित जम्मा 3792 जना उम्मेदवारहरूमध्ये रोल नम्बरको क्रमअनुसार देहायका रोल नम्बर तथा नामथर भएका उम्मेदवारहरू उत्तीर्ण भई द्वितीय चरण परीक्षाका लागि छनौट भएको बेहोरा सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ। छनौट भएका उम्मेदवारहरूको देहायको परीक्षा कार्यक्रम अनुसार द्वितीय चरणको परीक्षा सञ्चालन हुने बेहोरा समेत सूचित गरिन्छ। तपाईहरु आफ्नो रोल नम्बर प्रवेश पत्रमा हेरेर आफ्नो नाम यहाँ मिलाउनु होला, तपाईको नाम यसमा छ कि छैन। यसरी तल स्क्रोल डाउन गर्दै जानुहुन्छ भने तपाई हेर्न सक्नुहुन्छ यो सबै लिस्ट धेरै लामो लिस्ट जुन छ यहाँ रहेको छ। यसरी तल स्क्रोल डाउन गर्दै जानुहोला। तपाईहरु आफ्नो रोल नम्बर प्रवेश पत्रमा राम्रोसित हेरेर यसमा जुन छ हेर्नुहोला तपाईको नाम यसमा छ कि छैन। यो प्रथम चरणको नतिजाको लागि यो PDF रहेको छ। द्वितीय चरणको लागि छनौट हुनुभएको उम्मेदवारहरूको जुन छ यो लिस्ट रहेको छ। यसरी तल स्क्रोल डाउन गर्दै जानुहुन्छ भने तपाईहरु हेर्न सक्नुहुन्छ धेरै नै राम्रो तरिकाले यहाँ सिरियल वाइज दिएको छ। यसरी स्क्रोल डाउन गर्दै जानुहोला तपाईहरु। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ बाबुको नाम, बाजेको नाम, उम्मेदवारको नाम, थर, रोल नम्बर यहाँ सिरियल वाइज क्रस जुन छ क्रम वाइज जुन छ दिएको छ। यसरी तल स्क्रोल डाउन गरेर तपाईहरु आफ्नो नाम यसमा जुन छ मिलाउनु होला। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ सबभन्दा लास्टमा हामी आइसकेका छौँ। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ रोल नम्बर, उम्मेदवारको नाम, थर, बाबुको नाम, बाजेको नाम सबै यहाँ दिएको छ। साथै यो नोट पढ्नुहोला। रोल नम्बर 4518 र 4630 का उम्मेदवारहरूले उत्तर पुस्तिकामा कि उल्लेख नगरेकाले निजहरूको उत्तर पुस्तिका रद्द गरिएको छ भनेर यहाँ लेखिएको छ। साथै यो टेबलमा तपाईहरु द्वितीय चरणको परीक्षा कार्यक्रम हेर्न सक्नुहुन्छ। द्वितीय पत्रको लागि विषय सेवा समूह सम्बन्धी विषयगत परीक्षा मिति 2082 साल 1 महिना 6 गते जुन छ रहेको छ। समय बिहान 11 बजे जुन छ हुनेछ। साथै यो दृष्टिमै तपाईहरुले यो पढ्नुहोला। द्वितीय चरणको लागि जुन छ तपाईले जुन पहिलो चरणको लागि प्रवेश पत्र रहेको थियो त्यही नै प्रवेश पत्र जुन छ काम लाग्नेछ द्वितीय चरणको लागि। त्यही भएर राम्रोसित जुन छ राख्नुहोला। यहाँ लेखेको छ साबिके प्रवेश पत्रबाट तपाईहरु हेर्न सक्नुहुन्छ। यो सबै जुन छ तपाईहरु राम्रोसित यो पढ्नुहोला दृष्टिहरू। त यो थियो असिस्टेन्ट सब इन्जिनियर चौथो तहको प्रथम चरणको नतिजा।